नमस्कार, म बद्री पङ्गेनी। समाचार र मनोरञ्जनमा निकै प्रख्यात यो श्रीनगर अनलाइन मिडियालाई यहाँहरूले पनि माया गरिदिनुहोस्, यहाँहरूले पनि लाइक गरिदिनुहोस्, यहाँहरूले पनि सब्सक्राइब गरिदिनुहोस्। म यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
एकपटकलाई तपाईँहरूले संयुक्त लोकतान्त्रिक गठबन्धन सरकारको संयुक्त लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार बनेकाहरूलाई उम्मेद्वारहरूलाई विजय बनाएर हेर्नुहोस्। मात्र एकपटक 5 वर्ष ठुलो कुरा होइन। यदि उहाँहरूले 5 वर्षसम्ममा पनि यो क्षेत्रका जनताका अपेक्षाहरू पुरा गर्न सकेन भने त्यसपछि हामीले फेरि परिवर्तन गरौँला। त्यसकारण म आह्वान गर्न चाहन्छु, एकपटकलाई यो क्षेत्रका उम्मेद्वार नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वारहरू युवराज गिरी, काजीमान र महेश मानजीलाई एकपटक तपाईँहरूले मत दिएर विजय बनाएर पठाउँ। अनि मात्र मलाई लाग्छ यस्तो किसिमको परिवर्तन हामीले गऱ्यौँ भने जनप्रतिनिधिहरूलाई पनि डर हुन्छ। यदि मैले बोलेका कुराहरू पुरा गरेर जनताको अपेक्षा मैले पुरा गरेर भने भोलि फेरि म निर्वाचित हुन सक्दैन, त्यसकारण मैले काम गर्नुपर्छ भन्ने जनप्रतिनिधिहरूलाई पनि हुने भएको हुनाले म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, एकपटक हाम्रा संयुक्त लोकतान्त्रिक गठबन्धनको तर्फबाट उम्मेद्वार बन्नुभएका मित्रहरूलाई रूप चिन्हमा मत दिएर विजय बनाउनु होला। यो क्षेत्रमा, यो जिल्लामा जब जब प्रजातन्त्रबादि शक्तिहरु एक हुन्छ, बामहरु त्यसै साइड लाग्छ। यसपटक प्रजातन्त्र शक्तिहरु एक भएको हुन्छ। त्यसकारण तपाईँहरू विश्वास गर्नुहोस्, यो रूपन्देही जिल्लाबाट बाम मुक्त क्षेत्र घोषित हुनेछ। त्यसमा तपाईँ हामीले सबैले प्रतिबद्धता जाहेर गर्नुपर्दछ। राम्रो मत हुँदाहुँदै पनि त्यो प्राविधिक समस्याले गर्दा आफ्नो हातमा आएको बल पनि तुरुक्क अर्काको हातमा बल दिने अवस्था विभिन्न विगतमा भइरहेको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, तपाईँका सानातिना मनमुटावहरूलाई हटाउनुहोस्, अहिलेकै दिनदेखि हटाउनुहोस्। तपाईँहरूका साना झैझगडाहरूलाई अहिलेकै दिनदेखि हटाउनुहोस्। सबै कुरा बिर्सिनुहोस्, मात्र देश सम्झिनुहोस्, मात्र राष्ट्र सम्झिनुहोस्, मात्र यो क्षेत्रको समृद्धि सम्झिनुहोस् अनि रुख चिन्हमा मत हाल्नुहोस्। हेर्नुहोस्, तपाईँलाई विजय हुन कसैले रोक्दैन, कुनै शक्तिले छेक्न सक्दैन। मेरो यो तपाईँहरूलाई विशेष आग्रह हो। अब यसको साथसाथै मेरो आफ्नो व्यक्तिगत कुरा पनि गर्छु। म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको केन्द्रीय प्रवक्ता छु। यही ठाउँमा जन्मेर, यही ठाउँमा हुर्केर, यही ठाउँमा खेलिआएको एउटा व्यक्ति हो। ऊ त्यहाँ बस्नुभएको बुवा होस्, त्यहाँ बस्नुभएको काका होस्, त्यहाँ बस्नुभएका भाउजू होस्, त्यहाँ बस्नुभएका दिदी होस्, त्यहाँ बस्नुभएका बहिनी होस्, त्यहाँ उभिनुभएका भाइ होस् अथवा यहाँ उभिनुभएका दाइ होस्, मलाई लाग्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरो सबैसँग परिचय छ। तपाईँले थोरै मत दिए पनि म पक्कै यो पटक संविधान यो प्रदेश सभाको सदस्य हुन्छु।